सर्वप्रथम हजुरलाई त्रिबेणी अनलाइनमा स्वागत छ। हजुरको परिचयबाट सुरु गरौँ है।
मेरो नाम पोषणराज रावत, त्रिबेणी गाउँपालिका वडा नम्बर 4, सल्लेखोला बसाइ, सल्लेखोला घर।
हजुरले यो कृषि पेसा अँगालेको कति समय भयो?
यो त मैले कृषि पेसा अँगालेको त थुप्रै भयो, लगभग के अरे यो विधिवत रूपमा व्यावसायिक फर्म दर्ता गरेर मैले के अरे गर्न लागेको 77 सालदेखि हो। तर मैले त्योभन्दा पहिला 72 सालदेखि सुरु गरेको थिएँ।
17 सालदेखि गर्नुभयो, 72 सालबाटै सुरु गर्नुभएको।
72 सालदेखि सुरु गरेँ। पहिला पनि बन्दा, काउली, टमाटर रोपिन्थ्यो। अब अहिले यो वर्ष मैले अलिकति नयाँ चेन्ज गरेको भने काँक्रा र करेला थपेको थिएँ। बन्दा, काउली, काँक्रा, करेला, टमाटर।
तपाईँले कति यो क्षेत्रफलमा तपाईँले यो तरकारी खेती गर्नुभएको छ?
मैले टोटल सबै 12 रोपनीमा छ मेरो।
12 रोपनी पनि गर्नुभएको छ।
वार्षिक हामीले मेरो तपाईँको लगभग के अरे त्यही 17 देखि 18 हजार केजी लगभग वार्षिक बिक्री हुन्छ मेरो।
आफ्नै देशमा बसेर यसरी गर्नुपर्छ भन्ने सोच कहाँबाट आयो?
यो सोच त मैले अब केही त देखाइसकेँ, वरपर पनि गरेँ। मैले एउटा के लाग्यो जस्तै कपुरकोट क्षेत्रमा अब के अरे रोल्पातिरका मान्छेहरू आएर कपुरकोट सेरोफेरोमा जग्गा भाडा लिएर परिवारै लिएर त्यहाँ गरेको देखेको थिएँ मैले।
हजुर।
त्यति बेला मैले एउटा काठको ठेक्कापट्टा गर्थेँ। अनि त्यसपछि मैले त्यो पेसा छाडेर अहिले ल तरकारी गर्दा हुन्छ घरमै बसेर गरौँ त, आफ्नै ठाउँ घरमा गरौँ, खेतबारीमा गरौँ भनेर त्यसपछि मैले गर्न सुरु गरेँ। पहिला गर्दा तपाईँको हामी अब खासै त्यति अनुभवै थिएनौँ, अहिले केही अनुभव भयौँ। त्यसपछि अहिले अब स्थानीय सरकार आइसकेपछि हामीलाई गाउँपालिकाले पनि धेरै अब सहयोग गरेको छ। अब अरू के अरे सङ्घ संस्थाले पनि सहयोग गरेर हामीलाई विभिन्न तालिमहरू गोष्ठीहरू हुन्छ, सिप सिकेका छौँ। पहिलाभन्दा अहिले काम गर्न धेरै सहज छ। अहिले पहिला गोरु जोत्नु पर्थ्यो भने अहिले हामीसँग के अरे मिनी टेलर छन्। अब गाउँपालिकाले 50% अनुदानमा मिनी टेलर दिएको छ अनि हामीलाई खनजोत गर्न सहज भएको छ, धेरै सजिलो पनि भएको छ अहिले।
हजुरले अब गत आर्थिक वर्षमा कति बराबरको यहाँको यो उत्पादन गर्नुभएको थियो, कति बिक्री गर्नुभयो र यो वर्ष चाहिँ कतिको लक्ष्य राख्नु भएको छ हजुरले?
गत वर्ष मैले त्यही 18,500 केजी निकालेको थिएँ। यो वर्ष अलिकति बढ्ला मेरो, लगभग के अरे 21-22 हजार केजीसम्म निस्किन्छ कि जस्तो छ अहिले।
21-22 हजार केजी बिक्री गर्दाखेरि हजुरको हातमा कति पर्छ?
मेरो लगभग मोटामोटी मेरो अनुमान लगभग अहिले 10 लाखको सेरोफेरो मैले अनुमान गरेको छु अहिले यो वर्ष। अब हेरौँ कस्तो हुन्छ, अब समयले कतिको साथ दिने हो, अहिले ठ्याक्कै भन्न सकिएन र त्यति आशा चाहिँ त्यति। त्यो गरे पनि आफ्नै ठाउँमा गर्न सक्यो भने यहीँ राम्रो छ, यहीँ सुनफल छ। तर हाम्रो यहाँका युवाहरू तपाईँको यहाँ के अरे काम गर्न अलिकति लाज मान्ने, अल्छी मान्ने र बाहिर गएर जस्तो पनि काम गर्न आँटिने तयार हुने, यहाँ काम गर्न हिन्ती मान्ने भावनाले अलिकति। नत्र युवा मैले के अरे मेरो सन्देश के भने युवाहरूलाई आफ्नै ठाउँमा गरेर राम्रोसँग के अरे व्यवसाय हिसाबले पेसा गरेर बस्न सल्लाह दिन्छु
अनि जस्तो अब हजुर अब त्रिबेणी गाउँपालिकाको उत्कृष्ट कृषक पुरस्कारमा पनि भर्खरै हजुर सम्मानित हुनुभयो, यसमा हजुरलाई कस्तो अनुभव भइरहेको छ?
मैले। मलाई एकदमै खुसी लागेको छ, किनभने मैले तरकारी खेती गरेको थिएँ, मैले व्यवसाय हिसाबले गरेको थिएँ। तर त्यहाँ एउटा छानबिन समिति होला, छानबिन समिति मलाई चाहिँ छनौट गर्नु, मेरो फर्मलाई छनौट गर्नुभयो। उहाँहरूलाई म के अरे विशेष धन्यवाद दिन चाहन्छु र के अरे तपाईँको म उहाँहरूले के अरे म पुरस्कृत भएकोमा म खुसी छु अहिले। अबको दिनमा मैले अब आउने सिजनमा अझै अलिकति बढी, योभन्दा पनि बढी तरकारी लगाउने भन्ने सोचमा छु। अब कुनै अरू जग्गा कहीँ जग्गा भाडा साडा लिजमा लिएर भए पनि अझै अलिकति यसलाई थप्ने, अझै मलाई के अरे भनेर अझै जोस जाँगर, यस मलाई यो के अरे पुरस्कृत भएपछि अलिकति जोस जाँगर चलेको छ, अझै के अरे यो थप्ने पेसा अलि अगाडि बढाउन खोजिरहेको छु।
अहिले हजुरले गरिरहेको यो जुन तरकारी खेती छ यो सबै आफ्नै जग्गामा हो कि भाडामा पनि लिएर गर्नुभएको छ?
मसँग केही भाडामा पनि छ, केही आफ्नो जग्गा पनि छ। सहयोग त हामीले पाएकै छौँ, त्यति ठुलो सहयोग छैन। हामीले जो सानोतिनो सहयोग मैले अब कृषि विकास कार्यालय सल्यानबाट अहिले यो वर्ष मैले झन्डै झन्डै 58,000 बराबरको के अरे अनुदान पाएको थिएँ। त्यो मध्येमा के अरे 50% आफ्नो, 58,000 कृषि विकासको, 58,000 मेरो गरेर लगभग के अरे मैले त्योबाट मैले एउटा ड्याङ लाउने मेसिन किनेँ। त्यसपछि के अरे विषादीहरू अनि बाँस गोबर मलहरू किन्ने त्यहाँबाट अनुदान पाएको थिएँ। अनि गाउँपालिकाबाट हामीले अब धेरै सहयोगहरू पाएका छौँ। अब के अरे केही प्राविधिक सल्लाह सुझाव पनि पाएका छौँ। त्यसपछि के अरे बिउ बिजनहरू अनि कीटनाशकहरू अब दिएको गाउँपालिकाले उपलब्ध गराएको छ, धेरै सहयोग गराएको छ।
यो तरकारी खेती गर्दै गर्दाखेरि यसको सम्भावना र यसको चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ हजुरले? के छ यसमा समस्याहरू, यसको चुनौतीहरू के के छ?
चुनौती त समस्या त यसमा धेरै छन्। अब तपाईँको पहिला रोग किरा लाग्ने, अब के अरे असिना ससिना पर्ने सम्भावना छ। अनि चुनौती तपाईँको के अरे हामीलाई अब हामी विषादीसँग खेलावट गर्नुपर्छ। हामीले मेन कुरा चाहिँ स्वास्थ्यलाई पनि ख्याल नगरेर हामी विषादी अब अहिले विषादी हान्नु पऱ्यो भने तपाईँको शरीरमा लागिहाल्छ विषादी। तर यसमा हामीलाई अझै के अरे यो विषादी प्रयोग गर्दा हामीलाई पिपी सेट भए चाहिँ सजिलो हुन्थ्यो कि अझै।
अब विषादीलाई अलिकति न्यूनीकरण गरेर अर्ग्यानिक तरिकाले केही गर्न सकिने त्यस्तो सम्भावना के देख्नु भएको छ अथवा के छ यसमा?
र त्यसमा हामीले अब विषादी एकदमै कम गर्ने भनेर हामी लागि परेका छौँ। यसमा हामीले एउटा झोल मलहरू प्रयोग पनि गरेका छौँ अलिअलि। त्यसपछि हामी एउटा के अरे हरियो मल भनेर के तितेपातीहरू अनि तपाईँको असुरो अनि लुवाङ जाइफल के के हालेर हामीले एउटा हेफर इन्टरनेसनलको हाम्रो एकजना नारायण भन्ने हुनुहुन्छ, हाम्रो उपहार सामाजिक महिला सहकारी मार्फत उहाँले यो प्रोजेक्ट यहाँ काम चले भएको छ। उहाँले हामीलाई विभिन्न किसिमको विषादीहरू जो छ अब के अरे अर्ग्यानिक विषादीहरू बनाउन सिकाउनु भएको छ र त्यही अनुसार हामीले त्यसलाई गराउने तयारीमा छौँ। अब यो वर्षदेखि हामी गर्ने सोचमा छौँ। हामी तपाईँको घरमा हामी तिनजना रेगुलर नियमित हामी तिनजना काम गर्छौँ घरको।
हजुर।
अनि त्यसपछि अलिकति काम अलिकति बढी काम भएको बेला हामी ज्याला मजदुरीमा मान्छेहरू प्रयोग गर्छौँ, ज्याला मजदुरीमा। अनि ड्याङ उठाउने बेला त्यति बेला के अरे यो ठ्याङ्ग्रा गार्ने बेला अलिकति जनशक्तिको आवश्यकता पर्छ। त्यति बेला हामी अब ढेरीमा लगाउँछौँ। ढेरीमा लगाएर हामीले अब केही अब अहिले त पहिला त हामीसँग तरकारी पाकेको हुँदैन, हामीले आफूले घरबाटै तिर्नुपर्छ। यसको यहाँ अब आफूसँग नभए पनि यताउता सरसाप्टी केही गरेर भए पनि हामीले के अरे काम गर्ने मान्छेलाई त ज्याला तिर्नुपर्छ, ज्याला तिर्छौँ। अनि त्यसपछि वर्षैभरि त हुन्छ, थोर थोरै थोरै हुन्छ वर्षैभरि। हुन त अब अहिले जो ठुलो लट भने हाम्रो यो यति बेलै हो। अब जस्तै हाम्रो वैशाख 15 देखि के अरे साउनको पहिलो हप्तासम्म ठुलो लट हुन्छ,
यतिखेर चाहिँ हजुरले जस अब अहिलेको यो यस वर्षमा चाहिँ हजुरले 10 लाख बराबरको बिक्री गर्ने हजुरले त्यो लक्ष्य छ।
लक्ष्य छ मेरो अहिले। त्यो समस्या छ, अहिले पनि बजारीकरणको समस्या छ, बिचौलियाको समस्या छ। अब के अरे हामीले पाउनुपर्ने रेट त पाउँदैनौँ। अब नपाए पनि अब हामीसँग किनभने अब टिपेका हुन्छौँ टमाटर, अब व्यापारीले जति भने त्यो रेटमा दिनुपर्छ, हामीले आफूले आफ्नो मूल्य हुँदैन, अब उसले भनेकै मूल्यमा दिनुपर्छ। बिचौलियाको समस्या छ, अब बजारीकरण हामीलाई समस्या त्यही हो। हामीले गाउँपालिकासँग समन्वय सहकार्य गरेका हौँ। गाउँपालिकामा के अरे हामीलाई यो बजारीकरणको समस्या छ, यसलाई बजारीकरणलाई अलिकति यो गरिदिनुहोस्। अब सकेसम्म आज गाउँपालिकाले एउटा मूल्य निर्धारण गर्छ, त्यो मूल्य निर्धारण गरेपछि हामीले जस्तै व्यापारीले जस्तै मानौँ उदाहरणको लागि 30 रुपियाँ गाउँपालिकाले मूल्य निर्धारण गर्यो, व्यापारीले 40 रुपियाँमा किन्यो भने गाउँपालिकाले थप्नु परेन। जस्तै 30 रुपियाँ मूल्य निर्धारण गरेको ठाउँमा 25मा बिक्यो भने गाउँपालिका हामीलाई 5 रुपियाँ दिने केजीको, त्यसरी गर्दा सजिलो हामीले त्यो गर्नुहोस् भनेर हामीले त्यो भनेका हौँ। तर यो चाहिँ अहिलेसम्म हामीले भएको छैन। त्यो नै गाउँपालिकाले तपाईँको प्राविधिक सल्लाह पनि अब उहाँहरूले दिनुभएकै छ। अब हामीले अब माग्यो भने सहयोग दिनुहुन्छ, प्राविधिक सहयोग दिनुहुन्छ। अनि तपाईँ सिँचाइ कुलाहरू पनि लगभग लगभग अब भएकै छन्, लगभग लगभग 90% लगभग भएको छन् भनौँ। अब त्यही भएर हामीले पानी सिँचाइ गर्नु पनि सहज छ। तर अलिकति हामीलाई गर्मी लाग्यो भने अब पानी खोलामै हुँदैन, त्यो बेला त अब सिँचाइ कुला पकियो भने अब के हो भन त गाउँपालिकाले सहयोग गरेकै छ, पाएकै छौँ गाउँपालिका। धेरै टल्लिने भने है अब एउटा दुइटा भने एउटा दुइटाले खासै त्यति प्रभावकारी नहुने भावनाले हामीले अहिले ओपनमा गर्छौँ। अब यो तपाईँको हामी बर्खा लाग्यो भने अब यहाँ पानी जम्ने भावनाले बर्खामा नहुने कारण त्यही भएर हो।
यो अहिले जुन तर तपाईँले यो टमाटर खेतीहरू अलिकति धेरै मात्रामा गरिराख्नु भएको छ, यो तरकारी खेती, यो टमाटर खेती पछि अबको नेक्स्ट चाहिँ अब के गर्नुहुन्छ हजुरले यसमा यो निकालेर धान रोप्ने?
अब यसमा हामी धान रोप्छौँ। अब धान रोप्नलाई ब्याट पनि तयार भएको छ, धान रोप्छौँ अब। अनि त्यसपछि हामीले यसलाई फागुनमा मल हाल्ने, जोत्ने काम हुन्छ। अनि चैत के अरे फागुनको लास्ट चैतको पहिलो हप्तामा फेरि टमाटर ब्याट रोपिसक्छौँ। हामी आइदिनु भयो हाम्रो के अरे उसमा फर्ममा आइदिनु भयो, हाम्रो विशेष धन्यवाद त्रिबेणी अनलाइनलाई। अब आइदिएको धेरै धन्यवाद।